बल्ल बल्ल बोलेको झन्। साथीहरू, हामी चाहिँ यहाँ मैले भर्खर सब्जी लिएर आएको। हाम्रो चाहिँ यहाँ फर्सीको मुन्टा भइहाल्यो, अनि यहाँ छ सब्जीहरू, भिन्डीहरू, अनि यहाँ छ आमहरू लिएर आएको साथीहरू। अनि यो चाहिँ लोकल काँक्रो है, यो के भन्छ यस्तो जो काँडा उम्रेको छ नि, यस्तोलाई चाहिँ लोकल काँक्रो भनिन्छ है साथीहरू।
यो हो र लसुन। ए यहीँ कोकोले होला, मैले के गरेको छु, मैले के गरेको छु र गाली गर्दिनलाई।
ए यहाँ लोकल काँक्रो छ है। यो सबै दिदीले दिनुभएको पारी गएर। आज मैले भिडियो चाहिँ बनाइनँ किनकि मोबाइल लगेको थिएन।
आँप चाहिँ काटिहाल्नु पर्यो।
मोबाइल लगायो भए यस्तो सलिड हुन्थ्यो, किनकि पुरै हावाहुरी आएको थियो नि त, अनि मोबाइल भए भए सजिलो हुन्थ्यो भनेर।
कुन चाहिँ? किन यो काट्ने हो? काट्नु हुन्छ, एउटा यो पनि काट न, काँक्रा।
मठो छ्यामा यो चाहिँ काट, यो चाहिँ हिजो टिप्नु भयो अरे, यो चाहिँ भर्खरै टिपेर दिनुभयो कि दिदीले।
काँक्रा नि राम्रो है।
यो नि लाने हो भन्थ्यो, हुन जुन खाइ नै हुन्छ। ए यहाँ यस्तो हो नि त।
घरभन्दा धेरै त बारी नै बनाउन मन रहेछ।
ए घर बनाएर केही काम छैन कि, बरु बारी बनाई सब्जीहरू नि ताजा ताजा खाने पायो। हिजो दाइले यो किनेर ल्याएको भिन्डी कस्तो नराम्रो थियो नि, यो भर्खरै टिप्नु भयो दिदीले यिनीहरू सबै। ल है साथीहरू, यस्तो छ हाम्रो यता चाहिँ।
बास्ना बाटो त आएको यहाँ किनेको थिएन।
बास्ना आएको छ नि, काँक्राको छुट्टै बास्ना हुन्छ कि। ल यति मात्रै हो, यति मात्रै खान लगाएको। आफ्नै यसलाई पहिला आलु छिल्नेले छिल न, अनि बल्ल हुन्छ।
ओए कस्तो उयो भएको
साथीहरू, यो चाहिँ यस्तो महँगो बास्ना आएको छ है, किनकि लोकल काँक्रो भएर होला नि, महँगो महँगो बास्ना आएको छ यताबाट। आमामा, ओइ ओइ ओइ,
आयो, यताबाट कत्रो तुफान आएर रहेछ यताबाट।
के आमामामामा, खै
कहाँ जानुपर्छ त्यो के हुन्छ नि, बाटोमा हिँड्ने मान्छे के चिन्ता लाग्छ यस्तो।
आमामा,
ए त तिम्रो चिन्ता गर, यतिखेर त म त छ।
ए यतिखेर ऊ त्यहाँ त्यो उसमा बिजुलीको पोलमा के भन्छ, परेवा होइन के अरे, एउटा उस हुन्छ नि, काग होइन मैना कि के भन्छ, गुड लक भन्ने मैना होइन हो, त्यस्तो बिचरा बच्चा बनाएर रहेछ के।
आमा अब उडायो होला है।
उडायो होला त्यही पोलमा। आमामामा, हेर्नु है साथीहरू, आमामा, हावा भयो। आम्नै बास्ना छ।
अँ, कस्तो बास्ना।
ओहो, यहाँ चाहिँ यो भइसक्यो। यहाँ चाहिँ लसुन अनि हरियो खुर्सानी अनि नुन हालेको छ है साथीहरू।
नुन हाल्नु भएको छैन दिदीले, हाल्नु भएको छैन ए हाल्नु भएको रहेछ।
हालेको छैन दिदीले? ए ओह, आम काट्यो, खै देखाउ त।
यस्तो बास्ना गाइजहरू, यो आम काँक्रो अनि त्यही माथि यो के अरे यो अचार। आज मामले खान नपाउने बेला यस्तो भयो।
साथीहरू, मैले खानै पाउँदैन किनकि आज मङ्गलबार हो।
यो त निकाल्न पर्छ नि होइन?
पानी आयो हो?
माथिबाट पानी आएर।
ए ल ल
दिदी तपाईँले उ त्यो गरेन।
ल, मेरो उस त ल्याएन नि त गमला, माथि जान्छु। ल न, के हो यस्तो, कहाँबाट पानी आयो? ऊ त्यहाँ माथिबाट पानी आएर रहेछ साथीहरू। अनि त्यहाँबाट हुँदा हुँदा यहाँ झ्यालबाट नि हेर्नु न पानी बिजोग हुने भयो साथीहरू। यहाँ मेरो एउटा फुल लिने छ कि, मैले के भन्छ निकाल्ने बिर्सेछ, अब कसरी जाने म? निकालेन भने कस्तो धोका नि, खोल्ने गाह्रो भएको। वा ऊ त्यो मेरो फुल त्यो चाहिँ लिन जानु छ एकछिन है। होइन साथीहरू, एकैछिनमा एकैछिन हो त्यो फुल लिने गएको, पुरै पानीले भिजाएर मलाई हेर्नु न यहाँ दिनदिनै आजकल त के भयो यस्तै हुन्छ। अब आजले यस्तै पानी पऱ्यो। अनि हिजो चाहिँ हाम्रो के भन्छ पानीले के नोक्सान गरेको छ म तपाईँहरूलाई देखाउँछु है साथीहरू, एकछिन है। यहाँ यो चाहिँ हाम्रो टोइलेट हो, टोइलेट पनि सबै पानी पानी आएको छ। यहाँ हेर्नु है हाम्रो के गरेको छ हिजो। हिजो चाहिँ के गरेको छ भने साथीहरू हेर्नु न, हावाहुरीले हाम्रो यहाँको सिसा नै छैन के, जरम्बै भए। अनि हामी त सबैजना ला किचनमा के खस्यो के खस्यो भन्दै आएको त किचनमा केही छैन। अनि पछि म यहाँ टोइलेटमा यसो आएको त सिसै छैन क्या हाम्रो, हेर्नु न यहाँ सिसा नै छैन। यसरी यहाँबाट यसरी पनि देखिन्छ बाहिर। यो चाहिँ हाम्रो रोड हो, सिसै छैन साथीहरू। हावाहुरीले यस्तो बिजोग गरेको देख्नुभयो होला नि साथीहरू, त्यहाँ हाम्रो सिसाको बिजोग बनाइदिएछ, के भन्छ हावाहुरीले। अहिले नि यस्तो पानी परेछ,
यहाँ कहाँबाट पानी चुह्यो?
बिस्तारै हेर्नु है, बिस्तारै कति पानीले सबै त्यो उस गरेको छ। अनि पानी चुहेछ,
पानी चुहेछ है। यहाँ कहाँबाट चुह्यो पानी?
ऊ माथिबाट चुहेछ त्यहाँ, ऊ त्यो झ्यालबाट बन्द भयो नि चुहिने रहेछ त।
ए
होइन, ढोकाबाट आएको।
अनि ढोकाबाट नि आएछ, त्यो झ्यालबाट नि आएछ के, ऊ त्यहाँ झ्यालबाट नि आएछ।
यो ढोकाबाट आयो क्या माथिबाट?
यो यतिखेर ए
पड्के आएर घुसेको नि पानी यहाँ।
अँ
अब ढोकामा यस्तो बनाउनु पर्ने हो त्यहाँ यस्तो।
ढोकामा जे बनायो नि त्यस्तै हो।
होइन होइन, यो के हाम्रो तल यस्तो ढोका लागेको कुरामा त्यो उठाएको थिएन नि त।
अँ ऊ यहाँबाट नि आउँछ, आज चाहिँ ना रहेछ, न त यस्तोबाट नि आउँछ कि।
पछि पछि पैसाहरू के के छ यस्तो
भयो नानी, यहाँ नानीको कस्तो मिठो बास्ना आएको।
हुन्छ, यस्तो भयो हुन्छ।
हुन्छ हुन्छ, आमा मैले खान मिल्दैन, के गर्ने है साथीहरू, म देखाउँछु ल।
भयो, छोड्दैन अहिले हुन्छ। पानीले
साथीहरू हाम्रो चाहिँ यहाँ हेर्नु, यहाँ काँक्रो भयो, यो आम भयो। ओहो यस्तो मिठो बास्ना आएको छ। ल ल जाऊ गएर खाऊ, इन्जोय गर।
बाबा खाने
अहिले
हेर्नु यहाँ मैले के ल्याएको छु यता, यी लोकल काँक्रो Lalmaya दिदीले दिनुभएको यो।
पहिला एउटा ल्यायो एउटा। Thank you, thank you, thank you, thank you.
Lalmaya दिदीलाई thank you.
Local घलेरी खाने वाला।
यो चाहिँ हाम्रो दाइरा दिदीले दिनुभएको। ल ल ल यहाँ यस्तो बनाएछ, हावाहुरीले सबै यता ढाल्दैछ। अब मेरो चाहिँ यो टिप्ने जानु पर्यो होइन, सबै यतातिर उडाएछ नि त। अनि ल यसरी ल आच्छा छि आइज जोन टिप्ने, ए यो टिप्ने आइज त।
के
यो के हेर न, गमलाको सबै खसेछ मेरो, टिप त। यहाँ नै छ, यस्तो मन परेर किनेको नि यो मैले। छ कि छैन बाबु? अब त्यो एउटा रहेछ, एकछिन है। यहाँ हाल्ने हो कि यहाँ चम्केछ।
हेर्नु त चम्केको भला।
ल यहाँ ल हो ल। अब पानी चाहिँ अब छ त, अरू छैन छैन छैन।
यहाँ यो ढुङ्गा हेर्दाखेरि कस्तो राम्रो देख्यो।
माथिको गमलाको होला नि त्यो।
यो ढुङ्गा हेर्दाखेरि कस्तो राम्रो,
ऊ त्यो बाबासँग लिऊ बाबु। के भनेको जनले?
यो ढुङ्गा हेर्दाखेरि कस्तो देख्यो।
ए राम्रो राम्रो हो, ब्लर आएको छ किन हो। यहाँ अहिले पछि पानी हालेर बल्ल गर्ने हो। के हो के छ, अब माथि नै त्यस्तै पानी जाम भयो होला। ल टक्क राख्यो। ए गमलाहरू कति उठाउने कति उठाउने, गमलाहरू उठायो। म त यतैतिर राखिदिने हो यो, अब यतातिर राखिदिन्छु एकछिन भिडियो नि अफ गरेर। ल हेर्नु त साथीहरू, हाम्रो यहाँ फुललाई फेरि ढाल्दैछ नि यो फुललाई बिचरा। हेर्नु त जरैबाट खाइसक्यो। यी जरैबाट यस्तो गर्दैछ ला। र यति ठुलो फुल, यी आमै कस्तो माया लाग्यो हेर न, फुलहरू सबै भाँचेर। हेर्नु त यति राम्रो हावाहुरीले गर्नु गर्यो नि। अब के गर्ने, यहाँ राखेर नि काम छैन। ऊ ला हाम्रो यो नि भाँच्दैछ क्या हो, ला यो नि भाँच्दैछ नि। अलिअलि अब हेरौँ, हेर्नु न यो के भन्छ त्यो उसको बोट नि अलि त्यो उस भएछ, त्यो नि भाँच्यो क्या हो। यो नि भाँच्ने भाँच्ने लागेछ त्यतातिर। यो चाहिँ अब भाँचिहाल्यो जसरी नि। यसरी कति राम्रो फुल फुलिरहेको थियो, यहीँ राखिदिन्छु अब भोलि फालिदिनु पर्ला बिचरा। फुल हेर्नु न सबै भाँच्दैछ नि यहाँ। ऊ यो फुल नि यता ढल्केछ भाइ। ला यो फुललाई चाहिँ अब काटिदिनु पर्ला है, किनकि तल तल छ नि त, तलको हुन्छ। यो फुललाई चाहिँ यो यसरी ढल्केछ, यो यतातिरको सबै काट्यो कि साथीहरू, हेर्नु न।
केही छैन, यो पुरै झप्पै थियो नि, छैन। अहिले चाहिँ यस्तो भयो मौसम है, पानी परेर आमा छ। म चाहिँ यहाँ नि। ल साथीहरू, अब यति नै हो। अब के के हुन्छ आजको मेरो भ्लग दुईवटा बन्यो है, आज मङ्गलबारै हो। अलिअलि अलिअलि गरेर चाहिँ अनि फेरि यसमा अर्को भिडियो चाहिँ प्लस गर्छु म चाहिँ। साथीहरू, हामीले फेरि यहाँ आम पायो है, आधा आम चाहिँ भित्र लगिसक्यो। यो चाहिँ हाम्रो समीरले के भन्छ पुरा हावाले ढालिया रहेछ, अनि यहाँ आम दिएर गएको छ। यी आहा, यो चाहिँ म यति भयो नि अचार राख्छु डब्बामा भनेर चाहिँ। हेर्नु त, यी अलिकति कति 6-7वटा चाहिँ भित्र लगिसक्यो। ल टोटल्ली हाम्रो आम चाहिँ यति भयो है साथीहरू। अहिले चाहिँ समीरले दिएको, श्यामाले दिएको गर्दाखेरि आजको आम, सब्जी, काँक्रो। ल साथीहरू, अहिले चाहिँ हामी यो फर्सीको मुन्टा केलाउनु लगाएको। कति 7:30 भयो, लाइट पनि आएको छैन। अनि कति भइसक्यो लाइटै आएको छैन। बिहानैबाट गएकै गएकै 3-4 चोटि गइसक्यो होला, अहिले नै अहिलेसम्म आएको छैन। 7:30 8 बज्नु लाग्यो होला, लाइट नै आएको छैन। अब यो फेरि केलाएन भने चाहिँ अनि भोलि बिहान केलाउनु मिल्दैन नि त, यसको यो निस्किँदैन। त्यही भएर यो साग चाहिँ अहिले केलाएर राख्नु लगाएको। अनि अब चाहिँ सबै साथीहरूलाई good night, good bye, bye bye साथीहरू भन्दै भिडियो राखेँ साथीहरू।